नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज चाहिँ मसेल लगाउन लागिसकेको छु। कराईहरू चाहिँ मैले बसाइसकेको छु। अब चाहिँ मसेल लगाउन थाल्छु। अनि मेरो भिडियो चाहिँ हेरेर के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। आजको मौसम चाहिँ यस्तो छ, पानी परिरहेको छ, घाम पनि लागिरहेको छ।
बस्ताको पिरा छ नि, हो त्यो होटलमा सानो हाल हाल
यहाँ चाहिँ फुपूले गुन्द्री बुन्नुहुँदैछ।
लाग्छ अहिले म अझै पढाइदिन्छु है तँलाई चाहिँ।
सबै यस्तो राम्रो बुन्नुभएको छ, हेर्नु है। यहाँ चाहिँ मैले कराई बसाइसकेको छु। अब चाहिँ मसेल लगाउन थाल्छु। तेल लगाइसकेको छु, तेल चाहिँ खारिँदैछ। कस्तो मुख पनि लडबडिन्छ भन। अब चाहिँ मैले सुरु गर्न लागिसकेको छु साथीहरू। कस्तो हुन्छ है मेरो फर्स्टको रोटी चाहिँ, ठिक हुन्छ कि?
यो पनि छ नि साँच्ची अचार मिसाउनु के हाल्नु हाल्नु यत्रो भयो भने चुरा त यहाँ पल्टाउनु पर्छ।
रोटी चाहिँ हेर्नु यस्तो राम्रो बनाउँदैछु म।
औ त्यो अप्ठ्यारो लाग्छ मलाई।
अलिक गहिरो पसेको रहेछ क्या,
अँ
हेर्नु लागेको छ। त्यही पनि फेरि अब कहीँ कतै कमजोरी छ भने हो त्यसरी कमेन्टमा आएर कमेन्ट गर्नु होला है त। अनि मलाई थाहा हुन्छ नि त मेरो कमजोरीहरू। तर रोटी चाहिँ पुरै गुलो गुलो हुनुपर्ने, के अरे खुट्टा सुट्टा पलाएको ओढेकोहरू हुन्छ है। आज त तेल त सट्टै तानेको त हो।
त्यो बेला त्यस्तै हुन्छ कि एकचोटि मिल्ने जस्तो हेलो कहाँनिर है? ए म उता एकछिन बाख्रा त्यता उता उता लाउनु पर्यो एक घन्टा। अँ उता लगाइदिनु पर्यो भनेको एकछिन। अँ एकछिन त्यता ओरा आउने चाहिँ हेर्ने, अन्त त कहाँ जान्छन् त, त्यही कोदो खान्छ हो नि। अँ त्यसो गरौँ भनेको, खोइ घाँसले त अगलवान जस्तै नगर्ने है, बोको उभिएको उभिए।
यहीँबाट हुन्छ भने त्यो सानो भयो, त्यो पनि फेरि ठुलै भइगयो।
यो त गरौँ यहाँ उचालेर हेर न कस्तो पो छ।
बेतिर चलाउने डाँडो रहेछ अनि।
उमेश तेरो अंशमा दिउँला छोरा भनेको ल ल भन्थ्यो। सानामा 190 हाल अरे, 5वटा सिल्भरको मख ल्याएछ। अनि त्यो सिल्भरको मख मलाई मन पर्दैन, तँलाई दिन्छु भनेको, देऊ त भन्थ्यो, दिनुहोस् त तिमी त भन्थ्यो नि तैँले। होइन अब झन्डै त्यति सोडा पनि धेर भएछ, फरङ फुरुङ होला जस्तो गरेर के होइन
हजुर होइन, ए हो मम्मी।
होइन के हो हालेको त्यो सोडा त बाउले छोएको मात्रै छ, म त झन् हालेको हाल्ने तर ए छ नि।
खै रोटी बनेकै सकेकै हो कि मम्मी के हो?
राम्रो छ त। के भयो त?
हजुर।
ठिक छैन, राम्रो छ नि।
म त राम्रो लागेन अनि सोधेको मैले तपाईँलाई।
कमाला भयो अनि तिमीले राम्रो लागेन, मैले त्यो कमाला बनाउनु चाहिँ ठोकेको। यहाँ के भयो त? आगो यहाँ आगो पुगेन फेरि।
यो रोटी कसरी झोलपालै चलाएर मात्र खानु मिल्छ। रोटी पनि ठेप्चे नेप्चे कस्तो कस्तो पो भन्नुहुन्छ। फेरि आगै बलेन होइन न। म सिलवाई लगाउन थाल्नु पर्यो है। कस्तो भयो फुपूले लाउनु भएको सेल।
लगाइहाल्यो।
हजुर, कोही चाहिँ कस्तो राम्रो भएको जस्तो कि मैले पोलेको सेल, कोही चाहिँ कस्तो नराम्रो। ठिक छ, तर सजाएर राख्ने भए चाहिँ म राम्रैसँग पोल्थेँ।
तर बच्चा मान्छेको काम यस्तै हो।
म बच्चा त होइन हौ फुपू।
होइन, हामीहरूभन्दा कहाँ कहाँ बच्चा नि।
हजुर, तपाईँहरूभन्दा चाहिँ बच्चै हो म।
बच्चा हो नि। यत्रो उमेरमा घर खानु, यत्रो ठेक्नु ठट्यौली कुरो होइन नि।
मैले चाहिँ यति पोलिसकेको छु अनि सेल चाहिँ मैले यहाँ राखेको छु। अब चाहिँ म एकछिनपछि मात्र देखाउने छु। यहाँ चाहिँ हाम्रो फुपूले सुकुल पोलिराख्नु भएको छ। माइत आउँदा पनि सुकुल हात खाली राख्नुहुन्न फुपू। हाई फुपू।
हो,
अनि कति काम गरी बस्नुहुन्छ अनि?
के गर्नु त है, ज्यान जिन्दगीमा गरेरै खाने काम हो।
हजुर फुपू। ढङ्ग त मैले थोरै ल्याएछु,
फेरि ल्याउनु पर्ने भयो।
त्यस्तै त्यस्तै भयो। अब फुपूलाई यहाँ फुपूको भाग राख्दैछु। म त एक पात जति त पोलेर त
के भन्छन्, के भन्यो म कुरो बुझिनँ, भन त फेरि।
त्यो तपाईँले के अरे के मम्मी जेरी जस्तो के पोल्नुहुन्छ अरे नि फुपू?
फुपूले पोल्नुहुन्छ भनेर सोधेको उसले।
कराईमा हुन्छ कतै जेरी, ताई पो चाहिन्छ त।
हो र?
हो र,
मैले पोलेको छैन नि त फुपू।
ताई चाहिन्छ कराईमा के हुन्छ, डल्लो परिहाल्छ नि।
त्यसका लागि म चाहिँ के त जान्दैन। यो त बिग्रियो झन्। अस्ति आन्टीहरूकोमा पोलेको चाहिँ कस्तो राम्रो सुध्रेको थियो।
होइन नि त, त्यो यति हालिसक भइहाल्छ।
अब त धेरै छैन मम्मी।
एकछिन बाहिर गएर आऊ नि त अनि।
बाहिर गएर आएर सुध्रिने भए त म जान्थेँ।
दाउरा म ल्याइदिउँ त,
होइन फुपू, मै गएर ल्याउँछु गाडी राखेर।
एक दाउरा त ल्याइदिउँछु हौ।
होइन फुपू, म गइहाल्छु नि हौ। मौसम चाहिँ अहिले घाम लागिरहेछ। बिहान चाहिँ पानी परेर एकदम धेरै पानी परिरहेको थियो, तर बादलहरू चाहिँ लागिरहेछ। यहाँ चाहिँ फुपूले पोल्न थाल्नु भएको छ। चेप्टो भएछ है फुपू अहिले त।
अन्त तेल कम भयो, आगो कम भयो, हरेक कुराले।
अब चाहिँ रोटी चाहिँ हामीले पकाइसकेका छौँ, पोलिसकेका छौँ। फुपूले थोरै थियो, फुपूले पोल्नु हुँदै रहेछ। म चाहिँ बाहिरतिर गएको थिएँ। र रोटी चाहिँ यति भएको छ। त्यो हाम्रो किचन हो होइन। किचनमा चाहिँ मम्मीले के गर्नु हुँदैछ, ए दुध तताउनु हुँदै रहेछ। यहाँ मम्मीले रोटी पनि खानु हुँदैछ।
होइन, म खानु पऱ्यो नि।
कस्तो भएछ मम्मी रोटी?
ए मिठो।
मिठो छ आशिका, मिठो छ ल्याउ।
तर लुका है मम्मी, कस्तो भाँच्ला जस्तो क्या। म चाहिँ यहाँ रोटी खाँदैछु पोलेर। यो चाहिँ सानो सानो छ तर मिठो छ है रोटी चाहिँ। अस्ति मलाई एकजना दिदीले के मम्मी तेल थोरै भएछ रोटी डढिरहेछ भन्नुभँदै थियो। आज चाहिँ झन् अस्तिभन्दा बिग्रियो कि, अस्ति त राम्रो त राम्रो भएको थियो।
बिग्रेको छैन है।
यहाँ चाहिँ रोटी खानु हुँदैछ नानी र मम्मी। म चाहिँ यहाँ अचार पनि खाँदैछु मम्मीले दिनुभएर।
रोटी खाइसक्छस्? अहिले फाल्यो भने फालेको त रहेछ भने म त दिइहाल्छु नि डलक्क फेरि।
यहाँ फुपू पनि खानु हुँदैछ। हामीले चाहिँ दिउँसोको खाजा भने जस्तै यो चाहिँ।
त्यो उताको दही हा तेरो अहिले म
कस्तो भएछ फुपू अचार चाहिँ?
आशिकाको पनि दही छ, ऊ खाऊ त्यो त।
ए स्वाद लिँदैछु मुखमा। छ मिठो छ। हो।
यहाँ चाहिँ नानी आँखा पोल्यो धुवाले।
आँखा पल्ली पल्ली किन बस्नु पर्यो, जानु नि बाहिर पल्लो कोठातिर। होइन त दिदी, काम नगर्ने मान्छे
यहाँ फुपू खाजा खानुहुँदैछ।
काम नभएको त।
बोकेर थालमै लग्यो नि भयो।
यहाँ चाहिँ अस्मिता दिदी अहिले भर्खर आइपुग्नु भएको छ होइन।
ए यहाँ कुम्लो कुटेर बोकेर
हामीलाई दिने होइन, घरतिर लाने हो, के गर्नु त, ल्याए पनि।
आउनु है, आऊ।
यहाँ चाहिँ अस्मिता दिदीले खाजा खानु हुँदैछ होइन। आज चाहिँ दर खाने दिन।
ए रोटी दिएको छ नि यस्ता।
आज मैले पोलेको रोटी चाहिँ बिग्रिरहेको छ।
बिग्रेको छैन भन्नु हुँदैन, हेर मात्रै गर्नु।
चुरोट नखाने भनेको।
यहाँ चाहिँ आन्टी आइपुग्नु भएको छ।
ए रोटी प्यास प्यास आज के भयो रोटी प्यास।
यहाँ चाहिँ आन्टीले अचार खानु हुँदैछ।
रोटी त यस्ता भयो आज, के भयो के भयो। मिठा त मिठै छन् कान्छी।
खानु पानी भइगयो कुन चाहिँ
खानु बढाऊ। अलिकति हालेको त्यो सोडा नहाल्यो भने चाहिँ छको। ए बढाउ
हुनुहुन्छ।
बढाउ खान्छ खाँदैन, नदिनु नदियो है, खोक्छु मात्रै।
म खाऊ।
दही खाऊ कान्छी।
कस्तो रिस उठ्ने है।
काट्नु हामी त किनिदिउँ नि बरु है कान्छी।
म खा ए ए उ उ उ उ। दाजु चाहिँ कहाँ गर्नु?
दाजु चाहिँ बाख्रा हेर्न गाईलाई घाँस दाजु है।
मम्मी मलाई खिर दिनु ल।
ल ल ल यसो
खाँदा मिठो पाकेको घिउ सरी झापड खोली।
ल ल खा। बिहोरा नि कस्तो तेरो त गढेको
यहीँ भयो नि। मिठो त आइ त।
छैन है।
खाँदा मिठो पाकेको।
चिनी यो किन यसरी फुर्कियो त? यो चाहिँ त्यो तल अस्मिता जस्तै हुन्छ कि जस्तो लाग्यो म त।
त्यो चिनी हालेर किन फ्याँकेको त्यो चिनी हाल्न लगाएर किन फ्याँकेको?
हेर न, एउटा धैर्य हुनु पनि छैन। यो चिनी हाले यस्तो खोले बनाएर खान्छ, जे मान्छे चिनी नलाग्ने दिदी।
अरू छोरी कहाँ फेरि अरू छोरी।
भित्र चाहिँ आन्टीहरू दर खानु हुँदैछ है। आज चाहिँ दर खाने दिन रे। अनि मैले नि सेल पोलेकोले गर्दा पनि के मेरो चाहिँ पेट फुलेर ममा ममा भन्न लागिसकेँ। आजको मौसम चाहिँ यस्तो छ। म चाहिँ यता माथि आइरहेको थिएँ अनि म चाहिँ अहिले घर झर्दैछु। यहाँ चाहिँ फुपू निस्किनु हुँदैछ। यहाँ माइला बाहरूकोमा निस्किनु भएको होला फुपू।
उकालो हिँड्नु सकिनँ नानी।
बिस्तारै निस्किनुहोस् न फुपू।
हैरान भएँ।
यहाँ चाहिँ निरुता सानीहरू आइपुग्नु भएको छ अहिले भर्खरै।
ल
अनि बडाबाउ चाहिँ खाएर सुत्नु भएको छ।
सुकाएको च्याउ जस्तो ल्याएको मैले केही पनि लिएर आइनँ।
के ल्याउनु पर्छ हौ, लिएर आउनु भनेको छ क्या।
यहाँनिर बस्छु।
एकछिन त खाना आउनु
मन चाहिँ फेरि हेलो आइपुगेँ म आशिकाको घरमा।
मान्छे चाहिँ यहाँ आइज भनेको थियो, उँधो कुद्दै थिएँ।
भित्रै छु भन्दै थियो त मलाई।
अहिले आइज रोटीहरू पकाउँछौ भने।
ए मैले बोलाएको त आउँदिनँ अरे नआओस् त।
मैले नि बोलाएको।
मैले रोटी भिजाइराखेको छु, अचार बनाउनु चाहिँ सबै चिज काटेर राखेँ।
यहाँ चाहिँ सानीले खाना सुरु गर्नुहुँदैछ।
छैन भनेको कस्तो हुन्छ रोटीमा हाल्ने मसला पो भन्छ।
कस्तो हुन्छ अब?
अनि त्यो मरिचको धुलो भइहाल्छ नि।
अब खोज्नुपर्छ भन्छ।
त्यो उसकोमा थियो नि, त्यो माथिपट्टि मोनेकोमा थियो त। अनि
त्यो मोहन साउलाई चाहिँ भनेको मैले त्यसलाई मसला दिनु नि भन्छ, कस्तो हुन्छ रोटीमा हाल्ने मसला पो भन्छ मान्छे है।
छ त्यसकोमा छ, त्यो त हिजो दिन नि भ्याउनु पर्यो नि त। फेरि त्यसकोमै बिक्री हुन्छ नि धेरै त।
त्यतिकै हो।
आज चाहिँ दर खाँदै गरेको है, भोलि चाहिँ व्रत बस्ने दिन।
रोटीमा हाल्ने मसला दिनु नि भन्छु, कस्तो हुन्छ रोटीमा हाल्ने मसला पो भन्छ।
म चाहिँ दर खाँदैछु अनि आशिकाले चाहिँ भिडियो बनाउँदैछ। प्लिज आशिकाको भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। त्यसपछि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै सेयर गरिदिनु होला सबैजनाले।
आशिका बुहारीकोमा छोरी।
रमाइलो गरे केटीहरूले।
मैले त त्यो निरु त हो त्यो लसुन प्याज आज चाहिँ सबै हालेको छु है कसेर।
ल ल ल ल ल, हो त्यही हो, रमाइलो चाहिँ हो, रमाइलो चाहिँ हो बेला केटीहरू।
परमाइलसको बुढी आउँछ कि?
आउँछ आउँछ, के आउँथ्यो, बोलाउनु बोलाइयो नि।
मैले बोलाएको थिएँ ल भन्दै, बोलाएको थिएँ ल भन्दै थियो।
म पनि बोलाउनु भनेको छु, हिजो बिर्सेछु नि। हतार भयो।
आशिका जाउँ अब तल।
म त जान्न है सानी।
किन नजाने?
यस्तो खानै नसक्ने के लानु।
दिदीहरू जाउँ एकछिन। सेट हो
जेठी आमा साथी
बडाबाउ चाहिँ यहाँ सुतिराख्नु भएको छ।
80 रुपियाँ दर्जन अरे अर्को त।
पठाइदिनु न भनेर, आज साथी पठाइदिनु न भनेर लिएर गएकी है
60 त हो नि, ठिकै हो नि 80। म त यहाँ यसरी बिर्को लगाएको अनि यहाँ त ठुला लगाएको।
बुक्चलमा है। ए यहाँ त व्यापारी
हेर्न आन्टीलाई कस्तो
मैले
फिर्ता पैसा दिँदैन त कहिल्यै, ले न ले भन्छन्। म यहाँ के छँदैछ, उसले बिर्सी होली, भरे बेलुका दिउँला भोलि पर्सि दिउँला भन्छ क्या, कहिल्यै बिर्सिनँ म त्यो कहानी। त्यसो गरौँ, त्यो साउले फिर्ता पैसा दिनलाई।
यहाँ भाउ, यहाँ कान्छीलाई हेर न निरु त
भित्र चाहिँ खाइरहनु भएको छ है, तर म चाहिँ खान सक्दिनँ है। यति यति खान्छु भनेर भन्दिनँ, खाना त यति नै खान्छु, तर अलि त्यति साह्रो चाहिँ म खान्न भनौँ न। एक थरीको भए पुगिहाल्छ मलाई चाहिँ, अचार भए है। गुलियो चाहिँ त्यति साह्रो खान सक्दिनँ, पेट फुलिन्छ क्या, फुस्सा हुन्छ, अनि त्यही भएर। यहाँ चाहिँ हाम्रो फुपूले सुकुल बनिराख्नु भएको छ। म चाहिँ यता आएको छु भिडियो एडिट गर्नलाई। भिडियो एडिट गरेर अझै हाल्नु पऱ्यो नि त है, फेरि भोलि कता हाल्नु भनेर म चाहिँ भिडियो पनि एडिट गर्दैछु अनि भिडियो पनि गर्दैछु। यहाँ चाहिँ गफ गर्नु हुँदैछ।
आउनु है मेरो मिल्दो भनेको थियो मुन्सुर बुढो ऊ दोकानबाट भेटेको भुइँसी पुर्याउन आएको रहेछ।
पारी क्या ओडा पारी सोलुखुम्बुमा चाहिँ हिजो कार्यक्रम रहेछ क्या खसी काटेर तिजको।
अनि त्यो
खाँदिनँ, कम त लाग्छ। अस्ति सन्जालले बरु माथि खसी काटेर खुवाएको भए 27,000 खासको।
आइमाईको दिन त आइमाईले खाने हो, हामी त खाने।
यस्तै रोटी
निसामा पनि हो त्यसो भन्छ।
अगाइहाल्छौँ।
अनि 200 रुपियाँ प्लेटले दिनु परिहाल्यो। चिया, दुईवटा रोटी अनि अचार।
पुगेन पो रहेछ है पैसा त, के पुग्थ्यो है?
पुगेन नि।
तर हामी त्यत्रो भए पनि धेरै त लाग्यो नि त, खिर पो फ्याँकेर केही थिएन त हाम्रो त, होइन भन्दा निरु त यहाँ
लास्टमा हामीले चाहिँ खाना पनि पायौँ है।
त्यत्रो लागेन, तर यहाँ चाहिँ फेरि सामान किन्यौँ, माथि चाहिँ प्लेटको हिसाबले भयो नि त।
ए
27,000को त अनि 10,000को।
आन्टी चाहिँ जानुहुँदैछ, यहाँ बहिनी पर्खिनु हुँदैछ। खोइ त्यहाँभित्र पस्नुभयो फेरि।
आउँदिनँ अरे कि त अघि नै म आउँदिनँ ए शनिमा भनेको छु।
कहीँ हिँड्नु हुँदैन।
हिजो दाङ फुकाल्नु रहेछ अरे गएको नि, दाङ फुकाल्यो। अनि 3 किलो चिनी सासु गऱ्यो, 2 लिटर हो कति तेल थियो त्यो मैले दुईवटा चिउरा हो के बोकी त्यस्तो, अनि छोरालाई 2 दर्जन। यस्तै हो खानपिन अब खोज त्यही रोटी खाँदै खाँदैन।
यहाँ चाहिँ निरुता सानी जानुहुँदैछ। अब चाहिँ
के
हिँड्न।
एकछिन एकछिन कुरो भयो।
यहाँ सानी पनि भलकर हुनुहुन्छ नि त फेरि, अनि हामी दुईजनाको जुत्छ। म चाहिँ अलि यताबाट खिच्दैछु। अब चाहिँ सानीहरू घर जानुहुन्छ, जाँदै पनि हुनुहुन्छ। यहाँ चाहिँ बडाबाउ बसिराख्नु भएको छ, होइन बडाबाउ?
अनि सानी चाहिँ गइसक्नु भएको छ, मम्मी यता हुनुहुन्छ, बाबा उता जानुहुँदैछ, आन्टी नि गइसक्नु भएको छ।
कन्टिन्यू गइसके।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। ल र मलाई फलो पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।